नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा गाजापट्टीमा मृत्यु हुनेको संख्या 50,000 माथि पुगेको दुखद प्रसंग, क्यानाडामा चुनावको घोषणा, गाजा युद्धविरामका लागि इजिप्टको दौडधुप, रुस युक्रेन बीच शान्तिका लागि आज पनि साउदीमा वार्ता, दक्षिण कोरियाका प्रधानमन्त्री माथिको महाभियोग खारेज, आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउने चीनको घोषणा लगायतका खबर रहेका छन्। विश्व समाचारको सुरुवातमा आजका प्रमुख हेडलाइनहरू। इजरायली आक्रमणमा अहिलेसम्म 50,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु, मृतक 23 लाख जनसंख्याको करिब 2.1% रहेको प्यालेस्टाइनी अधिकारीको भनाई। इजिप्ट र युरोपेली संघका कूटनीतिज्ञद्वारा गाजा युद्धविराम वार्ता पुनः सुरु गर्न आग्रह। दक्षिण कोरियाको संवैधानिक अदालतले प्रधानमन्त्री एवं कार्यवाहक राष्ट्रपति हान डक सु विरुद्धको महाभियोग प्रस्ताव उल्ट्यायो। 5 न्यायाधीश महाभियोग खारेजको पक्षमा, एक न्यायाधीश सदर र बाँकी 2 न्यायाधीशद्वारा महाभियोग प्रस्ताव नै अस्वीकार गर्ने निर्णय। क्यानाडाली प्रधानमन्त्री मार्क कार्नीले गरे अकस्मात चुनावको मिति घोषणा। अमेरिकी राष्ट्रपतिसँग मुकाबला गर्नका लागि स्पष्ट जनादेश चाहिएको जिकिर। अमेरिकी अधिकारीले आज साउदीमा युक्रेनी अधिकारीसँग भेट गर्दै आजै रुसी टोलीसँग पनि कुराकानी गर्ने। र आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउने चीनको घोषणा। विखण्डनका बावजुद चीनले आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउने चिनिया उच्च नेताको भनाई। इजिप्टका विदेश मन्त्रीद्वारा लेबनानी र इरानी समकक्षीहरूसँग छलफल। विश्व समाचारको सुरुमा दक्षिण कोरियाको संवैधानिक अदालतले कार्यवाहक राष्ट्रपति हान डक सुलाई महाभियोग लगाउन संसदले पेश गरेको प्रस्तावलाई अस्वीकार गरेको खबर। उनी दक्षिण कोरियाको प्रधानमन्त्री र कार्यवाहक राष्ट्रपति दुवैको रूपमा आफ्नो पद कायम राख्नेछन्। तत्कालीन राष्ट्रपति युन सुक योललाई महाभियोग लागेपछि हान कार्यवाहक राष्ट्रपति बनेका थिए। उनलाई पनि महाभियोग लागेपछि निलम्बित भएका थिए। महाभियोग खारेज गर्ने अदालतको निर्णय सर्वसम्मत भने थिएन। 5 न्यायाधीशले महाभियोग खारेज गर्ने पक्षमा मतदान गरेका थिए भने एक न्यायाधीशले त्यसलाई सदर गर्ने पक्षमा मत दिएका थिए। बाँकी 2 न्यायाधीशले महाभियोग प्रस्ताव नै अस्वीकार गर्ने निर्णय गरेका थिए। डिसेम्बर 27मा संसदमा निर्वाचन मार्फत हान विरुद्ध महाभियोग लगाइएको थियो। त्यसपछि उनी निलम्बित भएका थिए। दक्षिण कोरियाको संविधान अनुसार संवैधानिक अदालतले सदर गरेपछि मात्र महाभियोग प्रमाणित हुन्थ्यो र प्रधानमन्त्री हान पदमुक्त हुने थिए। तर संवैधानिक अदालतले महाभियोग खारेज गरेकाले उनी पुनः पदमा फर्किने बाटो खुलेको हो। अब अमेरिकी वार्ताकारहरूले आज साउदी अरबको राजधानी रियादमा युक्रेनी अधिकारीहरूसँग भेट गर्न लागेको खबर। आजै अमेरिकी टोलीले रुसी टोलीसँग पनि छुट्टै कुराकानी गर्दैछन्। युक्रेनमा तत्कालै आंशिक युद्धविराम गराउने कोसिसमा अमेरिका छ। आंशिक युद्धविराम लागू भएपछि विस्तृत शान्ति सम्झौताका लागि पहल गरिनेछ। साउदीमा हुने यी वार्तालाई महत्वका साथ हेरिएको छ। यसबीच शनिबार राति युक्रेनमाथि रुसले अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण गरेको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आइतबार साँझ देशवासीलाई गरेको सम्बोधनमा भनेका थिए, हामीहरूले आक्रमण रोक्ने हो भने पुटिनलाई धक्का दिने वास्तविक आदेश दिन जरुरी छ। उनले अगाडि भनेका थिए, जसले यो युद्ध सुरु गरेको हो उसले नै यसलाई भगाउनै पर्छ। तर रुसलाई युद्धविराम सम्झौतामा हस्ताक्षर गर्ने कुनै हतार नभएको देखिन्छ। अमेरिकाले पेश गरेको 30 दिने युद्धविराम सम्बन्धी सम्झौतामा सहमति गर्नु अघि पुटिनले अनेकौं शर्त र उपशर्तहरू थपिरहेका छन्। रियादमा आइतबार राति सकिए लगत्तै अमेरिका र युक्रेन बीच वार्ता हुनेछ। उता क्यानाडाली प्रधानमन्त्री मार्क कार्नीले अकस्मात चुनावको मिति घोषणा गरेका छन्। उनले अप्रिल 28मा चुनाव गर्ने घोषणा गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मुकाबला गर्नका लागि स्पष्ट जनादेश चाहिएको प्रधानमन्त्री कार्नीको प्रतिक्रिया छ। उनले भनेका छन्, अमेरिकी राष्ट्रपति ट्रम्प हामीलाई टुक्र्याएर कब्जा तथा नियन्त्रण गर्न चाहन्छन्। यसअघि कन्जर्भेटिभ पार्टीका पियरे पोलिभरेले आफ्नो अभियान प्रस्तुत गरे। उनले भने, हामी अमेरिकासँग राजनीतिक सम्बन्धलाई सम्मानजनक तथा दृढ एवं मजबुत रूपमा देख्न चाहन्छौँ। अहिले अमेरिका क्यानाडा सम्बन्धमा दरार आएको छ। ट्रम्पले क्यानाडा विरुद्ध व्यापार युद्ध छेडेका छन्। त्यति मात्र नभई क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने अभिव्यक्ति ट्रम्प प्रशासनले दिइरहेको छ। यता इजरायल हमास युद्ध सुरु भए यता इजरायली आक्रमणमा परी गाजामा मारिने प्यालेस्टाइनीको संख्या 50,000 नाघेको छ। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार 2023 को अक्टोबर 7 यता इजरायली आक्रमणमा मारिने प्यालेस्टाइनीको संख्या 50,021 पुगेको छ भने यो संख्या युद्ध सुरु हुनु अघिको 23 लाख जनसंख्याको करिब 2.1% हो। यस अवधिमा 1,13,274 जना घाइते भएका छन्। मारिनेमा कति गैर सैनिक र कति हमास लडाकु थिए भन्ने कुरा भने छुट्याइएको छैन। गाजा युद्ध सुरु भए यता 2023 को नोभेम्बरमा 7 दिनका लागि र त्यसपछि यसै वर्षको जनवरी 19 देखि गरी दुई पटक अस्थायी युद्धविराम भएका छन्। दुवै पटक गरी हमासले 8 शव सहित 147 बन्धक रिहा गरेको छ। यस्तै इजरायली सेनाले 8 जना बन्धकलाई जीवितै मुक्त गराएको छ भने 41 जनाको शवको उद्धार गरेको छ। हमासको नियन्त्रणमा अहिले पनि 59 बन्धक रहेको र तीमध्ये 24 जना मात्र जीवित रहेको विश्वास गरिएको छ। यही मार्च 18मा इजरायलले गाजामाथि भीषण हवाई आक्रमण गरी 600 भन्दा बढीको ज्यान लिएपछि जनवरी 19 देखि सुरु भएको युद्धविराम धराशायी भएको थियो।
अब लागौं चीनतर्फ। चीनले आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउने घोषणा गरेको छ। बेजिङमा आयोजित व्यापारिक अधिकारीहरूको एक भेलालाई सम्बोधन गर्दै चीनका उच्च नेताले विखण्डनका बावजुद चीनले आर्थिक विश्वव्यापीकरणलाई अगाडि बढाउने बताएका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आयात हुने सामानमा धेरै चरणको कर लगाएको केही समयपछि चीन विकास मञ्चको बैठक भएको हो। अमेरिकी कर वृद्धि र त्यसको बदलामा आउने रक्षात्मक निर्णयले विश्वभर आर्थिक चुनौतीहरू बढेकोले विश्वव्यापी रूपमा नै मूल्य वृद्धिको सम्भावनालाई बढाएको विज्ञहरूले बताएका छन्। चिनिया प्रधानमन्त्री ली कियाङले अहिले चीन इतिहासको कठिन घडीमा भए पनि सही पक्ष, निष्पक्षता र न्यायमा दृढतापूर्वक उभिने बताए। एप्पलका प्रमुख कार्यकारी अधिकृत टिम कुक लगायत प्रमुख व्यापारिक नेताहरूको उपस्थितिमा भएको कार्यक्रममा प्रधानमन्त्री लीले चीनले आर्थिक भूमण्डलीकरणको सही दिशाको पालना गर्ने, सही बहुपक्षीयताको अभ्यास गर्ने र स्थिरता र निश्चितताको लागि एक शक्ति बन्ने प्रयास गर्ने बताएका छन्। अमेरिकासँग व्यापार वार्ताका लागि संलग्न हुन चीनले खुला दृष्टिकोण व्यक्त गरेको छ। अमेरिकी सिनेटर स्टीभ डेन्सले बेजिङ भ्रमणका क्रममा आर्थिक मामिला हेर्ने चीनका उप प्रधानमन्त्री हे लिफेङसँग भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री लीसँग पनि भेट गर्ने कार्यक्रम रहेको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले आफ्ना लेबनानी र इरानी समकक्षीहरूसँग दुई छुट्टा छुट्टै फोन वार्ताका क्रममा पछिल्लो क्षेत्रीय विकासबारे छलफल गरेका छन्। लेबनानी विदेश मन्त्री युसुफ रज्जीसँगको वार्ताका क्रममा अब्देलाटीले लेबनानी राज्य, यसका राष्ट्रिय संस्थाहरू र सुरक्षा चुनौतीहरूको सामना गर्दै यसको स्थिरताको लागि इजिप्टको समर्थनमा जोड दिए। लेबनानी जनताको सुरक्षा र स्थिरतालाई कमजोर पार्न सक्ने कुनै पनि कार्यलाई आफ्नो देशले अस्वीकार गर्ने कुरा दोहोर्याए। दक्षिणी लेबनानमा युद्धविराम सम्झौतालाई कायम राख्ने आवश्यकतालाई जोड दिँदै उनले इजरायली सेनाको पूर्ण र निशर्त फिर्ता र संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्ताव 1701 कार्यान्वयन गर्न लेबनानी सेनालाई सक्षम बनाउन आह्वान गरे। अब्देलाटी र उनका इरानी समकक्षी सैयद अब्बास अरागचीले यस क्षेत्रमा भइरहेको द्रुत विकास र गाजा, लेबनान वा यमनमा हुने वृद्धिलाई नियन्त्रण गर्ने आवश्यकतालाई सम्बोधन गरे। इजिप्टका विदेश मन्त्रीले यस क्षेत्रको महत्वपूर्ण चरणमा संयम अपनाउनु पर्ने र पहिले नै तनावपूर्ण अवस्थालाई अझ बढाउने कुनै पनि कदम वा कार्यहरू नगर्नुपर्नेमा जोड दिए। उनले क्षेत्रमा शान्ति पुनर्स्थापित गर्ने र यस क्षेत्रलाई हिंसा र वृद्धिको चक्रमा फस्नबाट रोक्ने महत्वमा जोड दिएका छन्। यस्तै अब्देलाटीले युरोपेली संघका विदेश मामिला तथा सुरक्षा नीतिका लागि उच्च प्रतिनिधि काजा कालाससँग पनि वार्ता गरेका छन्। उनले गाजा युद्धविराम वार्ता पुनः सुरु गर्न आह्वान गरेका छन्। कायरोमा युरोपेली संघका शीर्ष कूटनीतिज्ञसँगको बैठकपछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अब्देलाटीले गाजापट्टीमा नागरिकहरू विरुद्ध इजरायली सैन्य कारवाही पुनः सुरु गर्ने कुरालाई अस्वीकार गरे। सबै इजरायली बन्दीहरूलाई रिहा गर्ने एकमात्र तरिका वार्ताको टेबलमा फर्कनु र युद्धविराम सम्झौताको पालना गर्नु रहेको बताए। उनले जनवरी 19मा लागू भएको प्रारम्भिक गाजा युद्धविराम सम्झौताको दोस्रो चरणतर्फ द्रुत गतिमा अघि बढ्नुपर्ने आवश्यकतामा पनि जोड दिए। अमेरिकामा पूर्व महान्यायाधिवक्ता जेसिका एभरको शंकास्पद मृत्यु भएको छ। उनको शव गत शनिबार भर्जिनियाको एलेक्जेन्ड्रिया स्थित एउटा घरमा फेला परेको थियो। एभरले अमेरिकाको पूर्वी भर्जिनिया विभागमा महान्यायाधिवक्ताको रूपमा काम गरेकी थिइन्। राष्ट्रपति डोनाल्ड ट्रम्प दोहोर्याएर व्हाइट हाउस छिरेपछि एभरले आफ्नो पदबाट राजीनामा दिएकी थिइन्। राजीनामा दिएको 2 महिनापछि रहस्यमय परिस्थितिमा उनको मृत्युले शंका उत्पन्न गरेको छ। एभरको मृत्युको बारेमा प्रहरीले एक विज्ञप्ति जारी गरेको छ। उनको मृत्युको परिस्थितिबारे अनुसन्धान भइरहेको बताइएको छ। संयुक्त राज्य अमेरिकाबाट निष्कासित 179 आप्रवासी बोकेको विमान सोमबार बिहान भेनेजुएला आइपुगेको गृहमन्त्री डियोसडाडो काबेलोले बताएका छन्। आज हामी 179 स्वदेशीलाई स्वागत गर्दैछौँ। उनले विमानस्थलमा भने, हामी भेनेजुएलाका मानिस जहाँ भए पनि स्वागत गर्न तयार छौँ। प्रत्यक्ष फुटेजमा सेतो सुट लगाएका युवा राजधानी काराकस बाहिर अवतरण गरेको विमानबाट ओर्लिरहेको देखाइएको छ। उनीहरूमध्ये केही मुस्कुराइरहेका र ताली बजाइरहेका थिए। शनिबार भेनेजुएलाले अमेरिकाबाट स्वदेश फिर्ती उडान पुनः सुरु गर्न वासिङटनसँग सम्झौता गरेको घोषणा गरेको थियो। त्यसपछि यो उडान भएको हो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।